अहिलेको रास्वपा सरकारलाई गिराउने प्रयास भइरहेको छ र गिराउनको लागि कुन कुन व्यक्तिले आफ्नो भूमिका खेलिरहेका छन् हामी हेर्नेछौँ। लिस्ट आउट मसँग ठुलो लिस्ट छ, एक एक गरेर सबै भिडियो तपाईँलाई देखाउनेछु र प्रुफ पनि देखाउनेछु। तपाईँले यसै प्रुफलाई हेर्दै अनि तपाईँले चाहिँ यो भिडियोलाई कन्टिन्यू गर्नुहोला। र लास्ट ठुलो विरोधीको नाम रूपमा रहेको चाहिँ हर्क साम्पाङ। हर्क साम्पाङले हालाकि श्रम संस्कृति पार्टी चलाए पनि श्रमदान श्रमदान भनिरहे पनि तर उसको श्रमदान चाहिँ त्यति इफेक्टिभ चाहिँ हामी देखिरहेको छैनौँ है। 10,000मा हुने कामलाई उसले कमसेकम पनि 50-60 हजारमा गर्छ र श्रमदान गरेर, त्यो चाहिँ श्रमदानको एउटा लाज पनि हो है। त्यो श्रमदान गर्नुभन्दा नगर्नु बेटर हुन्छ है, किनभने पैसा जनताको हो र कसैले के पनि भनेको छ भने चाहिँ उनले जनताले चाहिँ खाऊ भनेर दिएको पैसा हुन्छ, मासुभात भनेर भनेको हुन्छ, तर त्यसलाई पनि मैले जनतालाई मूर्खै भन्छु त्यसपछि है। देशमा विकास गर्नु छ, मासुभात खाऊ भनेर दिइरहेको छ भने चाहिँ मूर्खता हो। श्रमदान पनि भन्ने, मासुभात पनि खाऊ भन्ने डबल खर्च किन? यदि त्यो पैसा दुइटै पैसा लागेको हुन्छ भने नेपालमा 2-3 ठाउँ विकास हुन्छ, छिटो विकास हुन्छ है। यदि यस्ता जनता छन् भने ती जनता पनि मूर्ख हुन्। सो नेक्स्ट कुरा, हर्क साम्पाङले चाहिँ अहिले नभएर चाहिँ इलेक्सनको टाइमदेखि नै विरोध गर्दै आइरहेका छन् र नयाँ सरकार गिरुन् भन्ने चाहन्छन्। तपाईँले यी भिडियोहरू हेर्न सक्नुहुन्छ।
सरकार मेरो हातमा आइदिएको भए, हामीलाई नि त्यहाँ पुऱ्याइदिएको भए म 1 खर्ब पैसा छुट्याउँथेँ।
बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
हो त, अहिले पनि भनिरहेको छु त, पर्छ पर्छ।
दिनुपर्छ राजीनामा।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
यो टोलको नाम के भन्छ? यो टोलको नाम के भन्छ? राधाकृष्ण टोल हो। राधाकृष्ण टोल है, एक नम्बर।
सो गाइस, नेक्स्टमा तपाईँको प्रचण्ड छन्, जो हर्क साम्पाङका गुरु भन्न सकिन्छ है। प्रचण्डले पनि विरोधमा विरोध गरिरहेका छन् र उनी पनि चाहन्छन् यो सरकार गिरोस् र म प्रधानमन्त्री हुँ है। सबै प्रधानमन्त्री हुन चाहिरहेको छ, हर्क साम्पाङ पनि चाहिरहेको छ, यी पनि चाहिरहेका छन्, तर यिनले पनि विरोध गरिरहेका छन्। यिनले के भनेका छन् भने चाहिँ मैले तपाईँको आन्दोलन गर्नको लागि चाहिँ हामी कसरी पनि धेरै मान्छे उतार्छौँ, काठमाडौँमा ठाउँ ठाउँ उतारेर मान्छेलाई आन्दोलन गर्न लगाउँछौँ भन्ने जस्ता कुराहरू तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ।
र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै
यसको साथसाथै तपाईँको केपी शर्मा ओलीले पनि पहिलेदेखि नै यो सरकारलाई गिराउने प्रयास गरिरहेका छन्। उनका समर्थकहरूले र उनका सांसदहरूले पहिलेदेखि प्रयास गरिरहेका छन् र यिनले अहिले आएर चाहिँ उनले के पनि भने चाहिँ नेपालीको बुद्धिमा ग्रहण लागेर बालेनलाई प्रधानमन्त्री बनायो भन्ने कुरा राखेको छ। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ।
कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उठ्ने रङ लगाएर यस्ता धेरै तमासा छ।
सो गाइस, यसको साथसाथै तपाईँको चाहिँ शेरबहादुर देउवा जो भर्खरै सिङ्गापुरदेखि चाहिँ उपचार गरेर चाहिँ नेपाल फर्किएका छन् र उनले आउँदाखेरि चाहिँ ठुलो स्वागत भएको छ। त्यसको साथसाथ देख्यौँ भने चाहिँ उनले आउँदा आउँदा के भने चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ हामीलाई गिराउन सकेन चाहिँ है, तपाईँहरू चाहिँ को हुनुहुन्छ नयाँ है, तपाईँको के औकात भन्ने कुरा जस्तो गरेका छन् रे है। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ।
विदेशबाट भन्थे होइन, आमा बुवा भोट हाल्नु घन्टीलाई, होइन भने हामी घर आउँदैन भन्थ्यो।
देखिरहेको छौँ।
अब आउँदा घरै छैन, किन आउनु?
प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँ पटक किन भन्न पाइन भन्ने छ। त्यो कतिपटक सभापति हुनुभयो, कतिपटक सांसद हुनुभयो, कतिपटक मेयर हुनुभयो भन्ने त्यो छुट्टै कुरा हो।
र साथसाथै हामीले चाहिँ राजेन्द्र राईले पनि विरोध गरेको हामी देखिरहेको छौँ, यो भिडियोमा हेर्न सक्नुहुन्छ।
सरकारलाई हामी घुँडा टेकाउँछौँ। ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त्यो बालेन शाह के हो र हेर्नुहोस्।
तर त्यही बालेन शाहसँग तपाईँका पार्टीहरू पत्ता साफ हुने गरी चुनाव हारे कि?
र साथसाथै गाई काटेर खानुपर्छ भन्ने व्यक्ति सांसद आर्यन राईले पनि है नसके।
मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश दिन्छ चौताला।
र यिनीहरूले चाहिँ बालेन सरकारको दुईवटा मुद्दा या दुईवटा यस्ता पोइन्ट्सहरू क्याच गरेका छन्।
तर यो ढङ्गले अभिभावक।
एउटा चाहिँ बालेन सरकारले भनेको चाहिँ नेपालले पनि भारतको केही भूमि मिचेको छ लिएर
प्रधानमन्त्री भएपछि सरकारलाई हामीले धेरै ठाउँमा सीमा मिच्या रहेछ।
ठाउँ ठाउँमा ग्यासको समस्या छ, त्यसलाई लगेर पनि दिनभरि राजनीति भइरहेको हुन्छ र दिनभरि सोसियल मिडियामा पोस्ट हालेको हाले हुन्छ, त्यो पनि हामी देखिरहेका छौँ है। त्यो पनि दिनभरि सोसियल मिडियामा चाहिँ पोस्ट हामी देखिरहेका छौँ दिनभरि, त्यसमा पनि राजनीति भएको छ। र साथसाथै प्रधानमन्त्रीले भनेको यो स्टेटमेन्टहरू नेपालले पनि भारतको जमिन मिचेको रहेछ, म प्रधानमन्त्री भइसकेपछि मात्रै थाहा पाएँ भन्ने कुरा पहिले कुरा पुरै सुन्नु होला है।
डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यो भिडियोलाई लिएर चाहिँ अहिले केपी शर्मा ओलीले पनि है विरोध गरिरहेका छन्।
अनि।
साथसाथै सबै विरोधीहरूले, अर्को साम्पाङले सबैले विरोध गरिरहेका छन् यो भिडियो। ग्यासको समस्या भन्ने कुरो, ग्यास मिलिरहेको छ भन्ने कुरो भएको छ र साथसाथै ग्यासको समस्या बालेन सरकारले गर्दा भएको समस्या होइन। ग्यासको समस्या विश्वमा ग्यासको समस्या छ। ग्यास हाम्रो देशमा बन्दैन र बाहिरबाट आउँछ र बाहिरबाट आइरहेको समस्याहरू हुनसक्छ। नेपालमा सिधै इन्डिया भएर आउँछ मेरो हिसाबले चाहिँ है, तपाईँको चाहिँ इन्डिया भएर आउँछ र इन्डियामा पनि ग्यासको समस्या छ भनेको चाहिँ तपाईँको समस्या चाहिँ नेपालमा मात्रै भएको छैन र यो सरकारले को गल्ती भन्न सकिँदैन, किनभने कसैमा हामी डिपेन्डेन्ट छौँ भने चाहिँ उहाँबाट चाहिँ कुन तरिकाले ग्यास आइरहेको छ, कुन माध्यमबाट आइरहेको छ, के समस्या छ भन्ने कुरो सबैमा म्याटर गर्छ। त्यसैले पनि ग्यासको समस्या भनेको चाहिँ नेपालको समस्या मात्रै नभएर चाहिँ पुरो विश्वको समस्या छ, जसमा तपाईँको जुन ठाउँबाट ग्यास जान्छ त्यो ठाउँबाट चाहिँ आउनुको लागि चाहिँ टाइम लागिरहेको छ, जसले गर्दा चाहिँ ग्यासहरू आपूर्तिमा चाहिँ समस्या देखिरहेको छ। यसलाई चाहिँ सिधै बालेन सरकारको कमजोरी चाहिँ हामी भन्न सक्दैनौँ। साथसाथै नेक्स्ट छ भारतको जमिन नेपालले पनि मिचेको र यो कुटनीतिक तरिकाले एउटा बालेन सरकारको नयाँ स्ट्राटेजी हुनसक्छ। बालेन सरकारले चाहिँ यो सायदै सुनेको हुनसक्छ है, हुन पनि सक्छ, किनभने कसैले मेजर गरेको छैन। कैयौँ नेपाली भारतको उतातिर बसेका छन् भने कैयौँ भारतीय नेपालमा आएर बसेका छन्, हुनसक्छ यस्ता केसहरू भएको हुनसक्छ। यसको खोजनीति चाहिँ फेरि सरकारले गर्ला नै है, तर यतातिर यसको अरू स्ट्राटेजी हुनसक्छ। यसले चाहिँ इन्डियाले नेपाललाई हेप्ने गरेको हामी देखिरहेको छौँ, जसले गर्दा चाहिँ बालेन सरकारको कुटनीतिक तरिका अलग हुनसक्छ। उनले सोचेका होलान् चाहिँ सिधै कुरा गर्दैनन् र यिनलाई यस्तो मुद्दा भयो भने चाहिँ पक्कै पनि आफ्नो जमिनको लागि भए पनि यिनले कुरा गर्छन् भन्ने हिसाबको स्ट्राटेजी हुनसक्छ। र अहिलेका नेताहरूले बुझ्न नसकेको कुरा हो, पुराना नेताहरूले चाहिँ है, उनले चाहिँ खालि विरोध गर्ने पोइन्ट पाउनुपर्छ र त्यसमा विरोध गरेको गरे हुन्छन्। किनभने चाहिँ अहिले यति चोटि प्रधानमन्त्री बनिसके कहिले पनि भारतले नेपाललाई एउटा रेस्पेक्टफुल्ली कुरा गरेको छैन भनिसके है। र यी नेताहरूलाई चाहिँ एउटा कुत्ता बराबर पनि मान्दैन है, माघी नेताहरूलाई चाहिँ भारतले है, त्यो चाहिँ हामी देखिरहेको छौँ। र अहिले बालेन सरकारले गर्दा चाहिँ रेफ्लेक्सन्सहरू हाई भएको छ र यति चाहिँ मान्नुपर्छ गाइस है, बाँकी नेताहरूलाई चाहिँ कुत्ता बराबर पनि मान्दैन है, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरो हो। तपाईँका लिडरहरूलाई चाहिँ उनले भ्यालु राख्दैन है, त्यसैले पनि जब भ्यालु राख्दैन भने चाहिँ तपाईँको भनेको कुरा पनि सुन्दैन है। त्यसैले